जाँदाखेरि कुन बाटो जान्थ्यौ?
हामी यो बाटो जान्थ्यौँ।
बाढी आउँदाखेरि?
यो बाटो जान्थ्यौँ।
बाढी आउँदा?
बाढी आउँदा चाहिँ स्कुल जान्थ्यौ जान्थेन थियौ?
जाँदिनथ्यौँ।
बाढी आउँदा स्कुलै जाँदैन थियौ?
बगाउँथ्यो भनेर डर हुन्थ्यो।
ए, अनि ल तिमीहरूको लागि यहाँनिर हाम्रो दाईहरू हेर।
यो हामी
यता हाम्रो सञ्जय दाई।
यो चाहिँ हाम्रो धरान 5 देउराली हो होइन। यो एकदम केटाकेटी चाहिँ अब यो स्कुल जानु नसक्ने अवस्था भएर चाहिँ हामीले एउटा यो सानो बाँसको पुल निर्माण गरिएको छ। यो हाम्रो धरान 5।
लु त भाइ हो, जाउ त। एकछिन, सुरुमा भाइहरूलाई उद्घाटन गर्नु थियो।
ल भाइहरूलाई लु एकचोटि उद्घाटन गर। अब
कुद त, कुद्दै कुदे जाऊ त।
स्कुल जाँदाखेरि चाहिँ यो हाम्रो यता वारीको भाइ बहिनीहरू चाहिँ म सबैजना मजाले पढ्नु पाउने भयो अबदेखि चाहिँ होइन।
केही पनि नआउने रहेछ।
निकै डरै भएछ। हजुरहरूलाई यो एउटा सानो जानकारीको लागि है। यता हामी यो सबैजना हाम्रो यो मुकुलुम टिएलओको मार्फतबाट चाहिँ अथवा हामी यो श्रमदान खटेर चाहिँ।
दाइको नाम त के भयो अरे?
सुरज भाइ, यो पुल बनेकोमा तपाईँलाई कस्तो लागेको छ?
यसमा खुसी छौँ हामी, अब के भन्नु है।
खुसी हुनुहुन्छ होइन? सरकारलाई के भन्नु चाहनुहुन्छ यो पुल अब हामीले यसो एउटा बाँसको निर्माण गर्दाखेरि?
सरकारलाई के भन्नु, जनताले गर्ने हो, सरकारलाई धन्यवाद दिने हो।
सरकारले चाहिँ के गरेर चाहिँ धन्यवाद दिनुभएको भन्नु त?
सरकारले गरेर होइन, नगरिकन।
नगरिकन धन्यवाद दिनु चाहनुहुन्छ है। ल ल ठिक छ। हामी यहाँ केही अरू साथीहरूलाई पनि केही कुरा राख्नु लाउँछौँ है। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म एउटा सानो यो पुलको पुरै निर्माण चाहिँ देखाउँछु। ल ल नवीन भाइ, यो पुल बनेकोमा तपाईँ के भन्नु चाहनुहुन्छ?
आउँदै हुनुहुन्छ उता।
उता पर हेर्नु त।
बिचरा।
ल हेर्नुहोस्, यो यस्तो बुढापाका मान्छेहरू होइन, एकदम गाह्रोसँग, एकदम गाह्रो नै हुन्छ, एकदमै भन्दा पनि एकदमै गाह्रो।
मुनि खोल्साहरू पनि देखाइदिनु कसरी आउँथेछ।
त्यही भएर हामीले यो एउटा सानो बाँसको निर्माण गरेको हो। एकदम आवश्यकै थियो होइन। यहाँदेखि हाम्रो यो धरान 5 देउराली हुँदै यता हाम्रो वडा जाने बाटो पनि हो। अनि यता यो ठेङ्गाबारी साउने हुँदै माथिसम्म जोडिने बाटोमा पनि अहिलेसम्म एउटा केही हाम्रो सरकारले केही पनि एउटा कान ठाडो नलागेको कारणले गर्दाखेरि यो बाटोको लागि हामीले यो पुल निर्माण गरेको हौँ। हेर्नुहोस् यी अब अहिले आइजाइ धेरै नै भइराखेको छ यो पुलमा।
हाम्रो नवनिर्मित पुलमा
म यहाँ केही हाम्रो यहाँको स्थानीय यहाँ श्रमदान गर्ने साथीहरूलाई म केही कुराहरू सोध्न चाहेँ। ल ल नवीन भाइ, यो पुल बनेकोमा तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ त अब के भन्नु होइन, हाम्रो यस्तो आपतकालीन अवस्थामा पनि एउटा होइन, अब एउटा टोल गाउँ छिमेकले एकदम राम्रो तरिकाले अब यो गरिरहेको छौँ होइन।
हजुर।
मुकुलुम टियालो समाज हाम्रो एउटा यहाँको बिर्खमान राई अङ्कल यहाँ आउनु यता, हाम्रो यहाँ अध्यक्ष अङ्कल हुनुहुन्छ टियालोको, उहाँ मार्फत जस एउटा राम्रो एउटा कार्य भयो होइन।
हजुर।
जस यो भनेको 2-3 साल जान्छ क्या यसलाई व्यवस्थित गर भने।
हजुर।
तर जस उहाँले एकदम आइडिया लाएर अब यतिभरि मध्येमा उहाँको चाहिँ एकदम राम्रो भूमिका परेको छ।
हजुर।
र अब तपाईँले बोल्दै गर्नुहुने दाइले पनि एउटा जस्तै उहाँ पहिलेदेखि नै प्लानिङ थियो हाम्रो होइन, यसो यसो गर्नु भन्नुभयो।
हजुर।
तपाईँले गर्दाखेरि यहाँ बिचरा अब पारी भएकोले गर्दा कर त अब नजिककोलाई पर्ने रहेछ, टाढाकोलाई त हुँदैन रहेछ। त्यही भएर अब बिचरा तपाईँको एउटा नानीहरू स्कुल जाने आवत गर्ने हुनुहुन्छ होइन, भाइ बहिनीहरू छन् र उहाँ राजकुमार अङ्कल हुनुहुन्छ। यहाँ सबैजना मिलेर हामीले यति नजिकको भरिले ल गरौँ न भन्ने एउटाले गर्दा गर्दै पनि राम्रो भयो क्या यो बाटो पुल।
हजुर।
यस बाँसको यताउता गरेर पनि सहयोग भयो सबैजनाले।
हजुर।
3-4 घन्टा 3-4 घन्टा सबैजनाबाट जुटो पनि एउटा उयो पनि भएन होइन, जो सबैजनाको सहमतले गर्दा भयो। र अब तपाईँहरूले दह्रो मजबुत बनाउनु भएको छ, यो चाहिँ एकदम खतरा। र सबैजना लागि पऱ्यो भने संसारमा केही हुँदैन रहेछ क्या।
अनि तपाईँले त्यो मान्छे हिँड्नुको लागि आफ्नो जग्गाबाट कहाँनिर दिनुभएको छ जग्गा चाहिँ, त्यो चाहिँ देखाउनु त।
बाटो पनि अब यसरी मैले हल्का अब तपाईँहरूको अनुरोधमा मैले दिएँ होइन, एउटा त्यो भनेको सबैजनाले बुझ्ने उयो हो।
हजुर, यताबाट बाटो खोलिदिनु भएको छ हामीलाई आफ्नो जग्गाबाट।
ठिकै छ, यसमा अब समाज बसे, हामी समाजमा भइसकेपछि एउटा सामाजिक काम गर्नुपर्ने हुन्छ।
के के झारेछ।
र यसलाई अब बिस्तारै योभन्दा अब फेरि नेक्स्ट टाइममा चाहिँ राम्रो तरिकाले, अब अहिले यस्तो छ स्थिति, पछि केही होला नि त। यो चाहिँ नमुना भयो है हाम्रो देउराली वडा नम्बर 5 को वडा जाने बाटोमा यसो सबैले हेर्दाखेरि यो चाहिँ नमुना भयो है। हाम्रो माथिसम्म पुगोस् होइन, हाम्रो माथिसम्म पुगोस्, नमुना हो यो। देउरालीमा चाहिँ यो सुरुचोटि भएको एउटा
होइन, बाटो चाहिँ देखाइदिनु
बाँसको एउटा यो पुल होइन, के भन्नु अब यो पुलको नाम चाहिँ के राख्नु होला?
यो चाहिँ अब एउटा पुलको नाम राख्नको लागि चाहिँ सिफारिस लिएर जानुपर्छ हामी एकचोटि, होइन?
अध्यक्ष पुल राख्दा हुँदैन?
सिफारिस। यो चाहिँ ल, के सबैको समाजमा ल, एकचोटि हुटिङ हानौँ न
सबभन्दा काम गर्न नसक्ने।
बिर्खे पुल, बिर्खे पुल।
बिर्खे पुल है ल।
बिर्खे हो? ल, बिर्खे नै ठिक छ।
कसैले सोध्यो भने बिर्खे पुल है यो चाहिँ ल।
होइन, मैले चाहिँ सोचेको अब कामै गर्न नसक्ने अध्यक्ष,
यो पछि पुलमा सिफारिस चाहियो भने चाहिँ बिर्ख पुल भनेर सिफारिसमा हान्नुपर्ने हुन्छ।
के?